एउटा स्याङ्जाली झापाली पाल्पालीको एउटा कथा छ, हेर्नुहोस् को बाठो भन्ने, यी अरू फसेको र ज्ञानेन्द्र उम्केको मलाई एउटा कथा आयो।
धेरैले भने क्या अचम्म पऱ्यो त्यो दिन ज्ञानेन्द्र शाही किन गएनन् होला क्या?
सुन्नु न, सुन्नु सुन्नु न, त्यो बुद्धि पुर्यायो, सुन्नु न।
बुद्धि पुर्याए
जुम्ली किन भन्छ भन्दाखेरि अब जिल्ला 77 छन्, तीमध्ये सबैभन्दा बाठा
स्याङ्जाली झापाली।
स्याङ्जाली पाल्पाली हुन् 3 जिल्ला। अनि ती 3 जिल्लाका मान्छेहरू कहीँ फसेछन् जोक होइन, अनि हेलिकप्टरबाट 3 जनालाई यसरी झुन्डाएर ल्याएछ। अनि पाइलटले के भन्यो भन्दाखेरि यो 3 जना गरुङ्गो भयो, एक फ्याँक्नुपर्ने भयो कि सबै मर्ने भयो, एकले फ्याँक्यो भन्दाखेरि पाल्पाली र स्याङ्जाले के सल्लाह गरेका छन् भन्दाखेरि यो रोजो जुम्ली यसलाई फ्याँकौँ सोचेछन् कि इसारा गरेर फ्याँकौँ भनेको छन्। ऊ जुम्लीले पनि बुझिहालेछ। अनि उसले भन्यो तिमीहरूले गरे इसारा मैले बुझिहालेँ, म आफै फट्टकाल्छु, म जानुभन्दा म मेरा कारणले चाहिँ मेरो बाइने भयो, नत्र म तिमीहरूले दुवैले तानेर जान सक्छु, तिनै मर्न सक्छौँ, त्यसै कारणले मलाई बरु एउटा सम्मान स्वरूप मर्नुभन्दा अगाडि नमस्कार त गर भनेछ। ऊ दुईले नमस्कार गरे, स्याङ्जाली र पाल्पाली झरे, जुम्ली बाँच्यो।
ए
यो चाहिँ रविन्द्र मिश्र जस्तो बाठो र नेपालगञ्जको डबल शमशेर र काठमाडौँको
धवल जबरा रविन्द्र
रविन्द्र मिश्रलाई फेल खाएको खान यो मेरो भतिजले ज्ञानेन्द्र शाहीले चाहिँ जोगाएको छ।
चतुर है।